कति खाएको डुलेको मात्रै भिडियो बना। साथीहरू, हाम्रो चाहिँ खाजा पाक्यो। वा, सातवटा पाँचवटा गरेर राखेपछि चाहिँ सट्ट झिक्नु पाइयो नि त। काम चाहिँ यस्तै हुनेछ साथीहरू। सिटिङ रुमबाट मेरो काम आजको स्टार्ट भयो साथी। बोके सुरुमा यसलाई बढाउनु पर्ने हुन्छ साथीहरू। Hello my YouTube family, सेवा नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। नयाँ भिडियो सँगसँगै नयाँ दिन सँगसँगै नयाँ भिडियोको स्टार्ट भइसकेको छ। अनि आज चाहिँ मेरो भिडियोमा के कस्तो रहनेछ भन्दाखेरि होइन, 3 दिन 2 दिनको व्यस्तताको कारणले एकदम यहाँनिर घरमा पाहुनाहरू आउनुभएको थियो नि त। यसो त्यही भएर लथालिङ्गै छ। मेरो स्वर चाहिँ यहाँनिर पुरा बसिरहेछ है। मेरो स्वर चाहिँ भाँसिरहेछ, के भएर अचानक थाहा छैन। सो यस्तै भए पनि यस्तै स्वर लिएर पनि हजुरहरूको सामुन्ने म आइसकेको छु। अनि म चाहिँ भर्खरै उठेको साथीहरू, अनि हिजोको गलाइले थकाइले बिहान मेरोमा बेलुकी जेठानी दिदीहरूकोमा खाना खुवाइले जिउहरू थाकेर लखतरान भएको छ। सो त्यही भएको थियो, त्यही भएर मस्त सुत्यो। अनि अहिले चाहिँ म भर्खर उठ्दैछु। अनि आज उठेपछि चाहिँ थन्को मनको टन्नै कामहरू छ, घरहरू पुछ्नुपर्ने छ होइन। कति सामानहरू साथीकोबाट लिएको छु, बहिनीकोबाट लिएको छु, पुऱ्याउनु पर्ने छ। अनि त्यही भएको कारणले आज चाहिँ मेरो काम, आज चाहिँ मेरो भिडियो काम सम्बन्धी हुनेछ। घर सफा गर्नुपर्ने, सामानहरू हिजो भाँडा धोएको लथालिङ्गै मिलाएको छैन, मिलाउनु पर्ने इत्यादि कामहरू छ। यस्तै छ आजको भिडियो चाहिँ। I hope हजुरहरूलाई मनपर्छ भन्ने आशा गर्दै म भिडियो स्टार्ट गर्न गइरहेको छु है त। ल साथीहरू, मेरो चाहिँ यहाँनिर काम अब स्टार्ट हुन्छ। मैले चाहिँ केबाट स्टार्ट गर्ने भन्ने सबै लाथालिङ्ग छ नि त। सो कसरी स्टार्ट गर्नु भन्दाखेरि चाहिँ म यो फर्महरू छ, यो फर्महरू चाहिँ मैले मिलाएर राख्ने, यहाँबाट स्टार्ट गर्नु सुरु गरेँ सिटिङ रुमबाट। यहाँ चाहिँ हिजो बिछ्याएको फर्महरू छ नि त, त्यसलाई चाहिँ मजाले मैले व्यवस्थित तरिकाले राख्नुपर्ने हुन्छ। फेरि अब अरू बेला टाइम काम लाग्छ होइन, सो त्यही भएर है त यहाँ स्टार्ट गरेँ मैले। क्यामेरामा आउँछु आउँदिनँ, कतिको भिडियो क्लियर सायद छैन होला, बिहानी पख छ नि त, त्यही भएर के गर्नु साथी हो। अब यो ओछ्याएपछि यसलाई त फेरि नेक्स्ट टाइमको लागि त व्यवस्थित त गर्नु पर्यो। यो फेरि फर्म यस्तो मिल्दैन र तनाव हुन्छ कि। अब चाहिँ मैले सिटिङ रुमबाट मेरो काम आजको स्टार्ट भयो साथी हो। एकै ठाउँमा यसरी राखेर चाहिँ रुई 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 बाँधिदिनु पऱ्यो भनेर हुँदैन भने जस्तो सजिलो कहाँ हुन्छ र जिन्दगानी। के गर्नु, गर्मीमा गुन्द्री चाहियो, गर्मीमा गुन्द्री, जाडोमा फर्म, के के हो के के हो, मान्छे के के कुराको आवश्यकता पर्ने हो। लु अब चाहिँ यसरी बेटार्नु पर्ने हुन्छ। यो सानो बनाउनु हुँदै हुँदैन, मरिगयो हुँदैन, यसरी गरेर यतिको गरेपछि यतिको भए पनि हेर न चिप्लो। यो मेरो तार छ, यसले स्वाट्ट बाँधिदिनु पर्ने हुन्छ। यता छ, धेरै सानो त भएन, ठुलै भयो।
सानो त बनाउनु नसकिने रहेछ। आइए, यति भए पनि ल, यो मेरो काम सक्यो। यसलाई मैले थन्काउनु पर्ने हुन्छ साथीहरू। अनि अब यो चाहिँ यसरी बोकेर जानुपर्ने हुन्छ। कहाँ लाने भने हेर्नु, हालत पत्ला छ हिजोको, बेहाल छ साथी हो, बेहाल छ, बेहाल, जिन्दगानी बेहाल। एउटा काम चाहिँ डन भयो। अब उहाँ माथि राखेको छु, यसरी राखिदिएको छु, भइहाल्यो। अब अर्को काम स्टार्ट हुन्छ यहाँबाट। हेर्नु होला आजको मेरो काम। यो नेक्स्ट टाइम सेवा हुँदा चाहिन्छ मेरो घरमा। यो चाहिँ नयाँ कुटेको चामल हो साथीहरू, अहिले एकछिन यहीँ राखौँ। म कुचो सहित हुनुपर्नेछ, कुचो कहाँ पुग्यो? कुचो यहीँ छ। सुरुमा यसलाई बढार्नु पर्ने हुन्छ साथीहरू। बढारिसकेपछि यो टेबललाई यहाँ राख्ने। अनि यो चामललाई त टेबलमा राख्ने। चप्पल पनि सुपर कुल्लेर टाल्नु पर्ने छ हौ। चप्पल पनि खप्दैन कि राक्षस खुट्टामा। अब यो सट्ट बढारिसकेपछि पुस्नुपर्ने हुन्छ। यो किचनमा लानुपर्नेछ हिजोको सामान। स्पुनहरू यत्तिकै छ। यो किचनमा लानुपर्ने हुन्छ यसलाई। यहाँ बस्न है। यो भयो। अब यसमा पुस्नुपर्ने हुन्छ। अब फेरि यसलाई चाहिँ यहाँ मिलाउनु पर्ने हुन्छ। सायद यता अँध्यारो आए पनि यो कुर्सीलाई यता लिएर के साह्रो नभएको हौ। भयो, डन। अचार घाममा सुकाउनु निकाल्नु पर्ने हुन्छ।
यो मेरो हिजो प्लान्टहरू चाहिँ मैले यहाँ मान्छेले टेक्छ भनेर सारेको थिएँ नि त, त्यही भएर यहाँनिर म सार्दैछु। फेरि यथास्थानमै राखिदिँदैछु म प्लान्ट चाहिँ। ल, मैले चाहिँ सबै सफा गरिसकेँ, बढारिसकेँ, अनि यहाँ भित्र पनि पुसिसकेँ। अब हरेक ठाउँमा क्यामेरा राख्नु पनि मिल्दैन नि त, सो त्यही भएर लास्टको बरन्डा पुसेको चाहिँ भिडियो बनाउँदैछु। यो पानी कति धुलो हुन्छ क्या। जति स्टेप पुस्दा पनि कालै हुन्छ हौ। यसरी दिएर पुस्नुपर्ने हुन्छ हो। कति खाएको हिँडेको मात्रै देखाउनु त होइन, कहिलेकाहीँ यसरी घरमै पोचा लगाएको पनि देखाउनु पर्ने हुन्छ। कहाँबाट आयो नि फेरि यो कुकुरहरू? आजको मेरो काम चाहिँ यस्तै हुनेछ साथीहरू, के गर्नु। मजाले। अनि यहाँनिर पुसिसकेपछि किचन छ, किचन त छिरेकै छुइनँ म। किचनको हालत कस्तो छ यो त म त बाहिर बाहिरै पुसिँदैछु। किचन छिर्यो भने बिहोस हुन्छ। किचन त झन् हेर्नु नहुने भइरहेछ। फेरि वान्स मोर यसलाई पुस्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, मैले चाहिँ घर सफा गरिसकेँ, मेरो घरको सरसफाइ सकियो। अब छ जानुपर्ने किचन, किचन जानुपर्ने छ गाइज, किचन। ल साथीहरू, फाइनली मैले चाहिँ घर सफा गरिसकेँ। अब चाहिँ म किचनतर्फ जाँदैछु। मेरो किचनको हालत कस्तो छ? ढ्यान ट्यान। What is this? अरे हेर्नुहोस् गाइस, यो क्या हो? कहिले मिलाइसक्नु प्रभु? ए, आयो यो हालत देखेर। यो सामान मिलाउनु पर्ने छ। यो यत्रो छ, भद्रागोल भद्रागोल छ, भद्रागोल। सोहोर छ त्यस्तै फेरि सोहोर ढुट्टो गयो साथी हो, सोहोर गयो। अब यो क्यामेरालाई कहाँ राखेर मिलाउनु पर्ने हुन्छ? म त छक्क परेँ, कहाँबाट सुरु गरौँ कहाँबाट नगरौँ पो भयो त हौ। पुस्नु पनि पर्नेछ, हालत यस्तो छ। लाग्ने हो ड्युटीमा। यो कन्ती यता हिजो यसको मासु पनि लानु बिर्सेछ। म त ढले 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 भएको छ। बहिनीको थाल पनि छ।
यो सबै बहिनीको दुईटा, त्यसको थाल मैले कतिवटा पो लिएको थिएँ, दुईटा। यो पनि त्यसकै हो, तिनवटा। यो चाहिँ मेरो हो, गोल्डन कलरको थाल नसकेर उचाल्न। मेरो मेरो हालत, मेरो हालत। यसको थाल कतिवटा लिएको थिएँ मैले, बिर्सेँ पो त। मेरो यस्तो 10वटा छ, यो पछि उसकै हो। मेरो अलिक गहिरो छ, त्यसको अलिक थालै छ। सबै पुऱ्याइदिनु पर्ने हुन्छ। ए यता छ मेरो, यो पनि मेरो, यो पनि मेरो, यो पनि मेरो, यो पनि मेरो, यो सबै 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 मेरो। एउटा डिपार्ट सक्यो। यो पनि मेरो, यो मेरो, यो मेरो, यो बहिनीको कतिवटा भयो थाल, 5वटा भएछ यहाँ। यसको यहाँ हालेर लानुपर्ने हुन्छ। यो सबै मेरो, यो पनि मेरो, यो भाँडाकुँडा सबै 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 मेरो। अब यहाँ छ एउटा, यो मेरो, यो मेरो, यो बहिनीको 5वटा 6वटा भयो, 7वटा, 8वटा, मेरो 9वटा, त्यसको 9वटा मात्रै भयो। यो सबै मेरो। कहिले थन्काइसक्नु बाबै, भात पकाएर खाने त कुरै छैन। सामानहरू थन्काउँदा जिन्दगी जाने बेला भइसक्यो। अब सब्जी अचारहरू हिजोकै छ। यो बहिनीको खाना सिटी लाउने, खाने सक्यो। यो आरी पनि मेरै हो। यो सामान छुट्याउने कार्यक्रम हुँदैछ। अंश बन्द हुँदैछ। आता त हात पो चिलाएर हौ। यसको थाल कतिवटा त्यो छैन त यहाँ त, यहाँ रहेछ नि त। एकैछिन है, मेरो 10वटा हुनुपर्ने, मेरो यहाँ कतिवटा छ? मेरो 10वटा भएपछि अरू त सबै त्यसको हो। यो तिनवटा भइहाल्यो। 1 2 3 4 5 6 7 8 9वटा भयो। 9वटा, 9वटा, एउटा थाल छैन सायद, यतै कतै होला। यसको कतिवटा रहेछ त? यहाँ छ कि के हो कि होइन, होइन, यो सबै त्यसको। 1 2 3 4 5 6 7, 7 होइन, 7वटा, 8 9 10 11 12वटा। यसको यहाँ 12वटा छ।
मेरो यहाँ 9वटा छ। अरे यार, मेरो थाल त 9वटा मात्रै छ त। 10वटा हुनुपर्ने थियो साथीहरू, मेरो थाल 9वटा मात्रै छ। 1, 2, 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा मात्रै छ। हिजो भन्नुहुन्छ नि साथीहरू, यो यस्तो भाँडा पनि नपुगेको। के गर्नु, गरेर राखेपछि चाहिँ सट्ट झिक्नु पाइयो नि त, मिल्यो। ल साथीहरू, सबै सफा बनाइयो। अब चाहिँ यो एकछिन ढोका थुनेर चाहिँ जानुपर्ने हुन्छ। ल साथीहरू, घरको सरसफाइ, पुस्ने, बढार्ने, सामान थन्काउने सबै काम गरिसकेँ। अब अन्तिम काम भनेको सामानहरू पुऱ्याउनु पर्नेछ दुई ठाउँ। त्यो पुऱ्याएर आएर मात्रै म खाना पकाएर खाएर फेरि चुल्हाहरू सफा गर्नुपर्नेछ। आजको काम यस्तै छ है त। अब म सामान पुऱ्याउनु जान्छु। अब म चाहिँ यो कुर्सी पुऱ्याउनु पर्ने हुन्छ। यो चाहिँ मेरो साथीकोमा पुऱ्याउनु पर्ने हुन्छ। थुक्का लु गयो। अब यसरी बोकेर गाह्रो छ नि त होइन, कति खाएको डुलेको मात्रै भिडियो बनाएर देखाउनु। लु झाजो त्यसरी काम गरेको पनि म देखाइदिन्छु म त। मलाई देख्दै हुनुहुन्छ नि तपाईँहरूले होइन, देख्नु भएको छैन। अब यो चाहिँ मेरो साथीकोमा पुऱ्याइदिनु पर्नेछ। यस्तो सामान त 3-4 चोटि ओसार्नु पर्नेछ मैले। उसकोबाट डरम पानी भर्ने, अब धेरै भएपछि पानी जतिले पनि नपुग्ने, फोसी कुर्सी पुऱ्याउनु पर्नेछ। त्यही 3 चोटि आउनु जानु 6 चोटि त भइहाल्छ। अनि फेरि बहिनीकोमा कुर्सी डरम, अनि फेरि प्लेटहरू पनि छ साथी हो। ला सुयोग पो घरमा छैन कि क्या हो। कुर्सी त लिएर आएँ, उसको मम्मी माइत गएको छ, त्यो घरमा छ कि छैन। माथि बोजूकोमा पो गयो कि क्या हो, उसको मामकोमा। ल साथीहरू, उसको चाहिँ 6वटा कुर्सी लगेको थिएँ, यहाँ ल्याइदिएको छु। भाइ चाहिँ रहेनछ, सायद मामको घर गयो होला। ढोका बन्द छ, यहाँ बाहिर राख्दा पनि हराउँदैन। यता गाउँ छँदैछ नि त वरिपरि। सो अनि अब म चाहिँ फेरि डरम र फोसी लिएर आउनुपर्ने हुन्छ साथी हो। भोकले बिहानदेखि एक थोपो पानी सुद्धा मुखमा लगाएको छैन, कति साह्रो बिजी हो। मैले चाहिँ साथीकोमा चाहिँ पुऱ्याइसकेँ सामान, अब लास्ट छ बहिनीकोमा बाँकी। त्यसको डरम चाहिँ अघि मैले एकैचोटि लगेँ नि त, अनि त्यही भएर अब चाहिँ बाँकी यो रहेको छ। यसमा अझ मिसिन पनि छ त साँच्ची, यसको मुनिको टाउको यो लगिदिनु पर्ने। अनि यो कुर्सी एकैचोटि लाँदैछु। यहाँ चाहिँ 4वटा कुर्सी छ। अनि यो उयो पनि पो थियो त, यसको मुनिको यो पनि पो थियो त, त्यो पनि मैले पुऱ्याइदिनु पर्ने हुन्छ। यो छिन्द्रिङ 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 गर्थ्यो होला। मैले चाहिँ चाबी गरेको छ क्या कम्मरमा। लगिदिन्छु म एकैचोटि, एकैचोटि पुऱ्याइदिनु पर्नेछ यो अनि यो। त्यही भएर मेरो हात खाली हुँदैन। अब चाहिँ म भिडियो बनाउँदिनँ है त, यो पुऱ्याएर आउने हो म। सामान पुऱ्याएर आएर खानापिना बनाई खाइवरी सुती उठिकन अलिक सन्चो छैन, सुतिरहेको थिएँ। अनि काकीले तातो पानी लिएर आउनुभएछ।
सुतिरहेछ, बिरामी छ भनेर। यहाँ तल काकी हुनुहुन्छ नि त, मेरो कान्छी काकी बहिनीको घरमा, अनि तातो पानी दबाई ल्याइदिनु भएछ, अनि खाएँ। अनि कस्तो पिरो खानु मन पऱ्यो क्या, सो त्यही भएर यहाँनिर म चाहिँ यो करेन्ट चाउचाउ खानु पऱ्यो, अनि काकीको लागि चाहिँ यो चाउचाउको सुप बनाइदिनु पऱ्यो भनेर चाहिँ म उठ्दैछु। अनि यो खाजा बनाएर खाने। अनि यहाँ मेरोमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो मिठो, यस्तो मिठो, यस्तो राम्रो, यति राम्रो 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 के छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ। म हजुरहरूलाई देखाउने छु। यस्तो राम्रो गुलाबको फुल छ क्या, वाह वाला छ होइन त। यस्तो दामीको गुलाब चाहिँ यहाँ मेरोमा फुलेको छ है साथीहरू। ए बब्बाल छ बब्बाल। यहाँ एउटा भयो फुलेको, यो एउटा, अनि यहाँ चाहिँ भर्खरको कोपिला। ए wow, sweet per sweet sweet colour छ है फुलेको है। ए दामी छ। धरानको मौसम भन्नुपर्दाखेरि यस्तो छ है वेदर। यहाँ मासतिरको के को कुहिरो लागेको हो, यस्तो धुमिरहेको छ, जाडो जाडो छ। त्यही भएर मलाई चाहिँ तातो खानु मन पर्यो। अनि अब चाहिँ म खाजा बनाउनु गएँ, जाँदैछु, पकाएर खानु पर्यो, साह्रै भएन अलि फ्रेस भइनँ क्या, त्यही भएर चाउचाउको सुप खाएपछि अलिक फ्रेस हुन्छ कि त। ल साथीहरू, म अब चाउचाउ पकाएर एकैचोटि भेट्छु है त। ल साथीहरू, हाम्रो चाहिँ खाजा पाक्यो, अब हामी खाने हो। यो काकीलाई सुप बनाइदिएको भनेछ। रुगा मर्कीले लास्टै सताएर। कहाँ पुगेर आउनुभयो सानोमाया? कहाँ पुगेर आउनुभयो? ए नुन कस्तो भयो काकी, कडा भयो कि? कस्तो भुइँमा झर्छ हौ। यस्तरी लाएर। म त्यस्तो अन्डामा त नुन नलाइकन खान्छु। यत्तिकै चुट्टिँदैन त हौ, चुट्टी। कस्तो लागेको छ?
फाइनली साथीहरू, आजको दिन चाहिँ मेरो यस्तै रह्यो। घरको नर्मली काम गरेर सामानहरूको होइन, हजुरहरूलाई मैले भिडियोमा देखाइसकेँ आज मैले घरमा के गरेँ भनेर। सो अनि मैले चाहिँ सुतेर उठेको, कस्तो जिउ भारी भयो क्या, अनि त्यसो पिरो टक्क खाइदिउँ भनेर, अलिक फ्रेस हुन्छ नि त पिरो खायो भने। सो त्यही भएर म र काकी भएर काकीलाई चाहिँ मैले रम्पमको सुप बनाइदिएँ, अनि म चाहिँ करेन्ट चाउचाउ पकाएर खाएँ। अनि काकी घर जानुभयो। अनि म चाहिँ मेरो आजको भिडियो यहीँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। अनि I hope हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको मायाको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा यस्तै भिडियो लिएर हजुरहरूको सामुन्ने आउँछु भन्दै, अनि मेरो भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु होला भन्दै, thank you for watching, love you all my YouTube family, bye bye, see you next भिडियोमा फेरि भेट्नेछौँ है त।